होइन, दिपेन्द्र काजीले चलाइरहेको छ है बाइक।
म गर्न छोड्दैन।
तर यो खोला किनारको सफा चाहिँ राम्रो छ कि पौह्रो पौह्रो भने गनाउनु त अब के गर्नु त, खोला सफा भए पो हुन्छ त नि। ढल सबै खोला मिसाउने। अब मेरो घर अगाडि अब अहिले अब ढल सबै त्यही मिसाउने हो। विकल्प कहाँ छ त? के ढल बनाउनु पऱ्यो सरकारले, कहाँ लगाउने हो? ए 2 वर्ष, 5 वर्ष, 10 वर्ष, ल 20 वर्ष खाल्टो खनेर गाल्ने, त्यसपछि कहाँ फाल्ने? पहिला पहिला अब कहाँदेखि कहाँसम्मको ढल हाल्ने अनि कहाँ लगेर मिसाउने भन्ने सुन्थ्यौँ, अहिले त त्यो पनि सुन्नु पर्छ। सडक सफा हुन्छ। कहाँनिर सूचना
21,500 50,500 खर्च गरेको म्याक्सिमम् 2500 भन्छ, मैले 3,000 खर्चिसक्यो। यो खर्च गर्न देखाएँ क्या,
गरिदिनु ल भयो।
भइसक्यो।
अब म एकपल्ट फेरि गाउँ जाँदा लिएर जान्छु नि।
होइन, पहिले नै गरेर राम्रो।
अर्को
मैले यहाँ फुत्काएर यहाँ मैले बनाएर लिएर आएको, मलाई फुट्दै भात दुई ठाउँ भाँचेर अहिले म देखाउँछु तँलाई, फोटो खिचेर राखेको छु तैँले।
के फुत्का? के फुत्का? अन्त त
अब धेरै मलाई यो फुडा यो भाँचिनुहोस् त, यो यसको लक भाँचेर उहाँ मैले अनि यसको यो हेलमेटको यहाँको झारेको छ, यहाँको छैन, यहाँको छँदै छैन।
मैले के फुत्काउनु त नि? म के अब हाँसेर त के ए त्यो फालिदिएको मैले कहाँ
खोइ अब किन फालेको त? कस्तो म किन फालिदिएको? अब म आफूलाई चलिरहेको, म जान्नु पऱ्यो नि त। तर किन्ने नि त, लु किन्ने एउटा किन्ने, त्यहाँ बाटामा पाइन्छ, ल किन्ने एउटा, धेरै पर्दैन, 3,000 रुपियाँ आउँछ, किन्ने एउटा किन्ने, ल त्यहाँ किन्ने है त एउटा हाफवाला किन्ने, ल फुल चाहिँदैन, ल त्यो लठा 1500 किन्ने।
त्यो सस्तो हेलमेट किन्ने ए मर्दिनँ मर्दिनँ। अनि थापाथली हस्पिटल, महिला प्रसुति गृह होइन, थापाथली महिला प्रसुति गृह। अब हामी चाहिँ गएर माइती घर बन्द ए होइन,
कहाँ मान्छे हो थाहा छ नि,
थापाथलीको नि गएर है, कहाँ कहाँ पुरा सुराएको त। अब हामी सिधै कलङ्की जाने
कलङ्की किन जानु, टेकुबाट
ए कालीमाटीबाट भित्र छिर्ने,
उता गाह्रो नरेश पुग्यो,
नरेशलाई भेट्ने।
नरेश त गइसक्यो नि, घर कहाँ भेट्नु?
अनि किन त नि त?
यहाँबाट उता घुमाउनु मिल्दैन, कान्तिपुर त्यहाँ उस भेट्ने
अनि किन त नि त? ए उता जानुलाई चोर आइडिया त यार,
यहाँ। यो कान्तिपुरले बनाएको बाटो हो।
यत्रो बनाउँछ त्यो चोरले।
यहाँबाट यता जानु पाउने कान्तिपुरले बनाएको नियम भने अनि नेपाली झन्डा पोखरी
ए बाह्र भाइको मेन दाइको बिल्डिङ, बाह्र भाइको मेन दाइको बिल्डिङ हो नि। के यार, राष्ट्रिय झन्डै फरफराइ हिँड्यो अन्त यार। अनि के अरे नेपाल टुरमा आइगयो यार ब्रदर यार। राष्ट्रिय झन्डा टक्क लगाएर स्टिकमा, यो पनि शानकै विषय हो यार। यो शैली चाहिँ कहिले फेर्नु भाइ? चोका चाबी भयो नि हातले हल्लाउँछ यार, चाबी अब त भयो। अहिले मैले ब्लु बर्डमा उठेको थिएँ है, त्यो ब्लु बर्डमा
हामी आउँछ।
कति पर्छ अहिले? 7-8 लाख,
4.5
4.5 लाख।
4 लाख रुपियाँ हेर्नुमा यो
अनि म त अर्को गर्नु गयो कि 4.5 लाख पनि 4.5 लाख।
अहिले घटायो भने यहाँ यहीँ ल्याएर एसेम्बल गर्छ, तर त्यस्तो खालको फिचरहरू बाहिरको जस्तो फिचरहरू छैन। त्यसमा एबिएस भन्ने हटाएको छ, अनि एफआईहरू छैन। त्यो त्यहाँको ऊहरू फिचरहरू निकालेर सस्तो बनाइदिन्छ क्या। अनि यहीँ यहीँ एसेम्बल गर्छ फेरि,
ए अँ बुझेँ।
होइन?
एक वर्ष जति भयो होइन?
अँ, यो तर त्यसको क्वालिटी चाहिँ बाहिर पहिले आउने र अहिले आउनेको कम छ क्या, गुणस्तर छैन।
डिजेलहरू घटाउँछ।
यहाँ त भाँडो यही हो, तर त्यसमा जस्तै यसमा एन्टी ब्रेकिङ सिस्टम भन्छ होइन, कहिले ब्रेक लाग्छ उयो एन्टी ब्रेकिङ सिस्टम अगाडि लगाएर टक्क रोकिन्छ यो बाइक, लड्दैन होइन।
अँ
कोही कोही जस्तै ब्रेक लगाएर खेल्यो अरे भन्छ नि, यो यसमा हुँदैन।
अँ
एन्टी ब्रेकिङ सिस्टम भनेको बिस्तारै टक्क ठ्याक्क रोक्ने, त्यो सिस्टम छैन। अर्को एफआई भनेको ब्रेकिङ सिस्टम भन्छ, त्यो पनि छैन।
अँ के
अनि उनीहरूले त्यो फिचर निकालेर सस्तो बनाएको।
अँ अनि यहाँबाट छोटा हुन्छ होला नि।
अनि त्योभन्दा अझ छोटोमा त्यसमा छ। म यो बाटो हिँड्न थालेको 6.5 वर्ष भयो।
गफको तालमा बिर्सिसिहाल्यो।
है, ऊ त ब्याग झार्नु कसले त्यो बाटोमा
छोड्यो अब कहाँ ब्याग यार।
आउने नि लसमा गरेर त्यो उसलाई उहाँ ट्राफिक छ भने ट्राफिकलाई भनिदिनु, त्यहाँ ब्यागमा ब्याग झार मैले झरी म चाहिँ चलेको गर्दैन, कसले ब्यागै झार।
अब आउँछ ब्याग होइन कि छोत्रो के झोला जस्तो कि।